So thank you very much. Karina तामाङको आज भिसा लागिसकेको छ र उहाँ जाँदै हुनुहुन्छ युके कोभेन्ट्री युनिभर्सिटीमा मास्टर प्रोग्रामको लागि जनवरी इन्टेक। सो यो भिसा उहाँले दिन चाहन्छु। So thank you very much.
Thank you very much हजुरलाई पनि।
So कति धेरै खुसी हुनुहुन्छ आज तपाईँले भिसा गेटअप गर्दै गर्दाखेरि?
म एकदम निकै खुसी छु तपाईँसँग लिङ्क गर्न पाउँदाखेरि।
Thank you very much. हजुर
विदिन 14 डेजमा मेरो चाहिँ भिजा लाग्यो, अनि त्यही भएर म एकदम खुसी छु।
हजुर।
सबैजना चाहिँ धनञ्जय सर कहाँ आउनु होला भन्न चाहन्छु म चाहिँ।
सो तपाईँको नाम के हो र कहाँबाट तपाईँ बिलोङ्स गर्नुहुन्छ?
मेरो नाम चाहिँ करिना तामाङ हो, म चाहिँ धादिङ बेसीबाट हो। अनि मैले चाहिँ यो भिजा एप्लाई गरेको चाहिँ 40 डेज भयो, तर विदिन 40 डेजमा चाहिँ मेरो भिजा आयो। अनि त्यसैले म आज चाहिँ निकै खुसी छु।
सो तपाईँको चाहिँ कुन युनिभर्सिटी हो र तपाईँको फ्लाइट कहिले छ?
मैले चाहिँ कोभेन्ट्री युनिभर्सिटीमा एप्लाई गरेको छु अनि एमएससी म्यानेजमेन्टको लागि। अनि मेरो चाहिँ अब डिसेम्बर 4 मा चाहिँ फ्लाइट छ।
सो तपाईँको आइएलटिएस गर्नुभएको थियो कि आइएलटिएस नगरिकन?
मैले चाहिँ विदाउट आइल्स नै गरेको हो।
सो उहाँले विदाउट आइएलटिएस गर्नुभएको थियो। सो तपाईँले चाहिँ जो विद्यार्थी तपाईँले हेरिराख्नु भएको छ नेपालगञ्जबाट, काठमाडौँबाट, जापानबाट, हरेक ठाउँबाट नेपालीहरूले हेरिराख्नु भएको छ। सो त्यो विद्यार्थीले चाहिँ के भन्न चाहनुहुन्छ, कस्तो खालको कन्सल्टेन्सीबाट एप्लाई गर्नुपर्छ या के के कुरा कन्सल्टेन्सीमा हेर्नुपर्ने हुन्छ एप्लाई गर्दाखेरि?
पहिला सुरु चाहिँ म यहाँ म जस्तै साथीहरू हुनुहुन्छ जुन चाहिँ बाहिरको लागि एप्लाई गर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ पहिला सुरु चाहिँ आफैले इन्फर्मेसन लिनु होला युकेको बारेमा, अनि कन्सल्टेन्सी धाउनु होला, हतारमा काम नगर्नु होला। जहाँ चाहिँ आफूलाई कन्फिडेन्ट र उहाँ जहाँ चाहिँ आफूलाई सपोर्ट मिल्छ त्यहीँबाट चाहिँ गर्नु होला भन्छु। मैले चाहिँ धनञ्जय सरबाट गरेँ, उहाँले चाहिँ मलाई एकदम सपोर्ट गर्नुभयो हरेक कुरामा। अनि मलाई चाहिँ उहाँको कन्सल्टेन्सी एकदम राम्रो लाग्यो, त्यसैले चाहिँ म यहाँ उहाँद्वारा चाहिँ एप्लाई गरेको छु।
सो तपाईँ चाहिँ एकदम खुसी हुनुहुन्छ। सो 10मा कति रेटिङ दिन चाहनुहुन्छ हामीलाई?
म एकदम खुसी। 10मा चाहिँ म अब 10को 10 चाहिँ नभनौँ, 9 चाहिँ दिन चाहन्छु।
किन?
होइन, अब 10मा 10 दियो भने त अलिकति वाह हुन्छ, 9 दिँदा पनि त राम्रै त हो नि।
ल ठिक छ। सो तपाईँले 10मा हामीलाई 9 रेटिङ दिनुभयो है। सो जो विद्यार्थीहरूको राम्रोसँग काम भइराखेको छैन कन्सल्टेन्सीहरूमा, अफर लेटर आइराखेको छैन, भिसा आइराखेको छैन, सो तपाईँको भिसा कति दिनमा आयो भिसा एप्लाई गरेको?
हजुर। मैले चाहिँ भिजा एप्लाई गरेको विदिन 40 डेजमा आयो, एकदम फास्ट भयो।
होइन, बायोमेट्रिक गरेको,
बायोमेट्रिक गरेको चाहिँ मेरो कति 5 दिनमा नै आयो होला लगभग।
5 वर्क बायोमेट्रिक गरेको, भिसा सेन्टरमा गएको 5 वर्किङ डेजमा उहाँको भिसा आयो। सो तपाईँहरू पनि यदि युके जाने सोचिराख्नु भएको छ, राम्रो कन्सल्टेन्सी खोजिराख्नु भएको छ, ब्याचलर र मास्टर प्रोग्राममा विदाउट आइएलटिएस पिटी ग्याप छ भने पनि जान चाहनुहुन्छ विथ स्कलरसिप, सो धनञ्जय स्टडी अब्रोडलाई सम्झिन सक्नुहुन्छ। धनञ्जय स्टडी अब्रोडले युकेको काम गर्छ। सो तपाईँहरू पनि थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you very much.